धेरै अधिकार प्रदेश र स्थानीय तहमा गए पनि कर्मचारी केन्द्रमै थुपारिएको भन्दै आलोचना भइरहेका बेला सरकार फेरि पनि केन्द्रमै दरबन्दी बढाउन लागेको छ। केन्द्रका मन्त्रालय र विभागहरूमा राखिएको जनशक्ति नै अनावश्यक भनेर टिप्पणी भइरहँदा सरकारले धमाधम केन्द्रमा दरबन्दी बढाएरै कर्मचारी थप्न थालेको छ। गृह र अर्थ मन्त्रालयले झण्डै 300 कर्मचारी थपिसकेका छन् भने अन्य मन्त्रालयमा पनि थप्ने तयारी छ।
संसदको राज्य व्यवस्था समितिले केन्द्रमा अनावश्यक बढी कर्मचारी राखिएको र प्रदेश तथा स्थानीय तहमा काम गर्ने जनशक्तिकै अभाव भएको भन्दै पुनः सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न यस वर्षको सुरुमै निर्देशन दियो। केन्द्रमा कर्मचारी थुपारेकोमा चौतर्फी आलोचना खेपिरहेको सङ्घीय मामिला मन्त्रालयले संसदीय समितिको निर्देशनपछि अरू सबै मन्त्रालयका प्रतिनिधिलाई बोलाई कर्मचारीको सङ्ख्या घटाएर नभई नहुने सङ्गठन संरचना पेश गर्न पत्राचार गर्यो। तर कुनै पनि मन्त्रालयले यथार्थ विवरण पठाएनन्, बरु थप जनशक्ति आवश्यक भन्दै धमाधम दरबन्दी सिर्जना गरी कर्मचारी राख्ने प्रवृत्ति मौलायो। कर्मचारी बढाउने अग्रपंक्तिमा देखियो गृह मन्त्रालय। गृहको प्रस्तावमा मक्सिर 23 गते मन्त्री परिषदले 19 सचिवसहित 140 जना थप कर्मचारी स्वीकृत गर्यो। गृहपछि अर्थले पनि कर र भन्सार कार्यालयका लागि भन्दै गृहकै जतिको सङ्ख्यामा कर्मचारी बढायो। अहिले भौतिक योजना मन्त्रालयले 150 कर्मचारी थप्ने अन्तिम तयारी गरेको छ भने अन्य मन्त्रालयले पनि सयौंको सङ्ख्यामा कर्मचारी बढाउँदैछन्। जबकि विगतमा सरकारले नै गरेको सर्वेक्षण अनुसार केन्द्रका 22 मन्त्रालयमा 58% र ती अन्तर्गतका 57 विभागमा 63% कर्मचारी बढी छन्। 23,000 कर्मचारी भए पुग्ने सङ्घीय सरकारसँग अहिले 45,800 कर्मचारी छन्। सरकारले अनावश्यक कर्मचारी व्यवस्थापन गर्नु त कता हो कता, केन्द्रीकृत प्रणालीलाई प्राथमिकता राखे झैँ धमाधम कर्मचारी थपिरहेको छ।
उनीहरूको प्रयत्न के भयो त भन्दाखेरि देखाउनमा अथवा रूपमा सङ्घीयता भए पनि सारमा के राख्ने, एकात्मक नै राख्ने, केन्द्रीकृत नै राख्ने है, र सम्पूर्ण कुरा आफ्नो चाहिँ कब्जामा राख्ने र सङ्घीयतालाई यो अनावश्यक हो, वास्तवमा यो चाहिँ चाहिँदैन भन्ने चाहिँ देखाउने हरकत चाहिँ अहिले राज्य सञ्चालन गरेका र सरकारमा बसेका र प्रतिपक्षकै भन्नुहोस् न सबै, अब यो त सबै एउटै यही व्यवस्थाको किलकाटा नै भए।
हाल सङ्घमा कार्यरत कर्मचारीको उचित व्यवस्थापन गर्ने हो भने प्रदेशमा बेग्लै जनशक्ति भर्ती गर्नुपर्ने अवस्था छैन। तर केन्द्रमै ठूलो सङ्ख्यामा कर्मचारी थुपार्दा यसले नतिजा भन्दा राज्यकोषमा मात्र भार बढाइरहेको छ।
केन्द्र बोजिलो हुनुको कारण के हो भने हामीले केन्द्रबाट डिजाइन गऱ्यौँ। हामीले डिजाइन चाहिँ अथवा जनशक्ति व्यवस्थापन स्थानीय सरकारबाट गर्दै आएको भए यो कुराहरू हुन्थ्यो। तैपनि यसलाई हामी के भन्नुपर्छ भनेदेखि यी कुराहरू हुँदै गर्छन्, यो सच्याउँदै जान्छ, सच्चिँदै जान्छ।
एकातिर राष्ट्रिय बजेटमा प्रशासनिक खर्चको आकार धान्नै नसक्ने गरी बढेको छ भने विकास निर्माणको बजेट नगण्य बन्दैछ। अर्कोतिर प्रदेश र स्थानीय तहमा कर्मचारी नभएकै कारण भएको बजेट पनि कार्यान्वयन नहुने समस्या छ। यस्तो अवस्थामा सङ्घीय सरकारले केन्द्रमा कर्मचारी थुपार्ने र त्यो सङ्ख्या बढाउँदै लैजाने प्रवृत्ति सङ्घीय व्यवस्थाकै निम्ति घातक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटवालका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।